अर्को अर्थ नलागेमा चट्ट मिलाएर दिनु पर्यो। के कति कारणले यो हुने गयो त?
स्टिल सुरु गर्छ।
काका गति हेर न गति, सुँगुरको के लिती सोरेर आयो कि क्या हो किनारू त।
मेरी आमैनी डाम्ना असारमा धान रोप्दा रोप्दा गएर मचान त म पुरै पौडी खेलेर आए जस्तो छ नि त यी डाम्नाहरू।
अनुहार हेर त गोरुले सबैको लाती पो हान्दै जस्तो छ त काका।
मेरी आमैनी सबैलाई उत्तानो पारेर अनुहारमा भकारो झारे जस्तो छ हेर्न डाम्ना।
हेर न गति, हेर न काका गति, हाँस्दा पनि रुए जस्तै देखिरहेको छ काका।
डाम्नाहरू बाहिर बाहिर हाँसिया छ नि, कम्ता जागिर खान आएका डाम्ना पढाइमा फेल भएर पोखरीमा।
जम्मै नम्बरमा जिरो पनि नल्याउने आत्माहरूलाई त गोबरले मजाले पोते जस्तो छ नि काका।
मेरी आमैनी तोर्बो भन्ने डाम्ना तोर्बो यो त।
यो बकुल्लो त काका। खान्छ कि क्या हो, नजिक नजिकमै आउँछ हौ काका, धेरै नजिक।
अनि सेन्टरमा आइज।
किन नबिउजिनु, लेक्चरमा मात्रै होइन पुरै क्लासमा झम्मै यो ब्यारेकमै सुत्नेहरू छन् यिनीहरू सबै। यिनीहरूले नुहाएको पनि निकै भएको थियो होला कि, खड्काजीले त झन् नुहाएको पोहोर दसैँतिर नुहाएका त झन्। अब झन् जिउ ताती लागेको होला, पानीमा पस्दा त नमजा पो हुने भयो त अब फेरि।
होइन के भन्छ यो डाम्नो?
के भन्छ, भन्छ के भुइँचालोले यसको स्वर खाइदिएको हो कि के हो काका?
भुइँचालोले होइन कि डाम्ना पोखरीमा पस्दा भुँडीभरि पानी।
भिजेको छैन नि त जिउ यसको बकुल्लाको।
होइन आज फौजमा चाहिँ यस्तो के चाड रहेछ र विशेष?
फौजमा कहिलेकाहीँ जहिले दसैँ आउँदैन नि त काका।
मेरी आमैनी माघमै पो चाड पल्टिँदो।
यसलाई पनि बडा भोजै भन्छ क्या काका।
यो त नुहाउने धुवाउने कार्यक्रम त भयो हेर भने, अब मारि खाने कार्यक्रम चाहिँ कता?
आहा, जेरी पुर्जी सबै यसैले सके जस्तो त प्यासैमा त काका।